काम गरेर जाँदा पनि आफै काम गरेर जानुपर्ने, कोठामा आएर अब नुहाउनु पर्यो आफै नै नुहाउनु पर्यो, लुगा धुनु पर्यो आफै नै धुनु पर्यो, तातो पानी तताइ खानु पर्यो आफै नै खानु पर्यो, भाँडा धुनु पर्यो आफै नै, लुगा मिलाउनु पर्यो आफै नै, धुनु पर्यो आफै नै, कोठा सरसफाइ गर्नुपर्ने आफै नै, जम्मै आफै, जम्मै आफै। तर त्यसको उपलक्ष्यमा पाएको पैसो क्या पैसो मात्रै। हेलो गाइज, यो भनेको म बसेको बिल्डिङ हो। सर यहाँदेखि देखिने भ्युजहरू हेर्नुहोस् त गाइज, कत्रो ठुल्ठुलो गार्डनहरू। त्यो चाहिँ खेल्ने गेम खेल्ने ठाउँ हो। ल गाइस, यसरी नै म आज यस्तो भिलेज वक गरिराखेको छु। भिलेज वकको ब्लग पनि बनाऊ भनेर मैले सोचेको छु। यो मेरो ब्लगलाई हजुरहरूले हेरेर कमेन्ट गरेर साथ दिनुहोला। Thank you very much. र अर्को कुरा भन्नै पर्ने कुरा के भने, यो जङ्गल जस्तो देखिएको छ नि यो रुख बोट बिरुवाहरू, यो भनेको मान्छेले रोपेको बोट बिरुवा हुन्, आफै उम्रेको होइन। किनभने यो मरुभूमिमा आफै बिरुवा उम्रिन सक्दैन, त्यही भएर यो बिरुवा मान्छेहरूले रोपेर पानी दिएर उमारेको हो। लगास यहाँनिर ठुलो गाडी वर्कर, हाम्रो नेपालमा यस्तो बसहरूले विद्यार्थीहरूले बोक्छ भने यहाँ छन् विद्यार्थीहरूले पनि बोक्छ, तर यहाँ विद्यार्थी जनसङ्ख्या कम्ती छ, अब वर्करहरू मात्रै धेरै छ, अन्त काम गर्नेहरूले बोक्छ। ल हेर्नुहोस् त, एउटा सानो फुच्चीले चाहिँ इलेक्ट्रिक साइकल बोकेर चाहिँ कुदिरहेको छ। यहाँनिर अहिले इलेक्ट्रिक साइकल कुदाउनेहरू चाहिँ एकदम धेरै छ। यो खाले चाहिँ मलाई पनि मन परेको छ क्या, सर कुदाउँदैछ केटोले, हेर्नु त निकै फास्ट कुद्छ त। ल गाइस, अब भने म पनि यो ग्राउन्डमा छिरिसकेँ। अब यो ग्राउन्डमा एकछिन इन्जोय गर्नु पर्यो। म त जहिले इन्जोय गर्ने मान्छे, अब तपाईँहरूलाई चाहिँ अब इन्जोय गराउनु पर्यो, देखाउनु पर्यो। त्यस पश्चात फेरि म गाउँतिरै पसिजानेछु। ल यहाँ हेर्नुहोस्, क्या दामी मरुभूमि बिचमा छन् यस्तो दामी हरियो ग्राउन्ड, घाँस जङ्गल बिचमा ग्राउन्ड बनाएको छ। यो यिनीहरू जम्मै मान्छेको मेहनत, मान्छेको चाहिँ अब लगानी लागेको छ भनौँ। त्यस्तै छ गाइस, हाम्रो नेपालमा पनि यस्तो बुढाबुढी खेल्ने चाहिँ बनाउनु पर्ने, खै त कसले बनाउने। त्यो अर्को बिल्डिङ जस्तो परतिरको बिल्डिङमा चाहिँ म बस्ने गर्छु। अघि मैले माथिदेखि सुटिङ गरेको थिएँ, अहिले यहाँ आएको छु। अब बिल्डिङको छेउमै छ मेरो रुम। ल गाइस, यो भनेको एउटा विदेशीहरू बस्ने, हामी जस्तै विदेशीहरू बस्ने ठाउँ हो यो। अब भने म यो बाटो सट्टै गएर म राइट साइड, देब्रे साइड, के अरे दाहिने साइडतिर जान्छु। त्यहाँदेखि एक राउन्ड घुम्छु, यो गाउँघरहरू देखाउँछु तपाईँहरूलाई के कस्तो लाग्यो यहाँको गाउँघर। अलिकति खेतीबारी म भरे देखाउँछु, तपाईँहरू भिडियो पुरा हेर्दै जानुहोला। यहाँनिर चाहिँ हाम्रो देशको जस्तो जताततै गाडी राख्नु पाउँदैन। यो ट्रकहरू चाहिँ एउटा ट्रकहरू राख्ने एउटा ठाउँ हुनुपर्छ क्या, पार्किङ जताततै राख्नु पाउँदैन। लगायत यो ठाउँको खेतीपातीहरू हेर्नुहोस्, यहाँ खेतीपाती पर एउटा उसले लगाउँछ बङ्गालीले, यस्तै छ, जम्मै पाइप नै पाइप बिछ्याएको छ। पाइप बिछ्याएर चाहिँ पानीको सप्लाई गर्छ यहाँ। आकाशको पानी छैन, त्यो पम्पको पानी युज हुन्छ यहाँ। ल अब भने म यो राम्रो बाटोलाई छोडेर, यो राम्रो सहरलाई छोडेर म एकदम खोल्साको बाटो तपाईँहरूलाई हिँडाइराखेको छु। कति राम्रो सहर मात्र देखाउनु, कति राम्रो बाटोहरू मात्र देखाउनु है। यहाँनिर हेर्नुहोस् त, मान्छेहरू हिँड्ने बाटो, मान्छेहरू भन्दाखेरि त्यहाँको लोकलहरू त हिँड्दैनन् केही, अब इन्डियन, नेपाली, बङ्गाली यस्तो बाहिरकोहरू चाहिँ यसो सर्टको हिँड्ने ऊ बोट बिरुवाहरू हेर्नुहोस् त, के हो यस्तो काँडै काँडा भएको, यस्तो मात्रै छ यहाँको लोकल रुख बिरुवाहरू भनेको। अघि मैले देखाएको ठुल्ठुलो ऊ तिनीहरू छन्, अब त्यो भनेको विदेशदेखि ल्याएको, अब इन्डियादेखि ल्याएको भन्ने कुरा गर्छ। लोकलहरू चाहिँ यस्तो यो काँडा काँडा भएको क्या, यस्तो अचम्मको खाले। यहाँदेखि माथि छिर्नुपर्ने ठाउँ कता पो थियो, यहाँ छिर्नुपर्ने ठाउँ छन् चाहिँ यहाँ केटाहरू हिँड्छन्, यस्तो छ गाइस। अब यो जङ्गलको बिचमा चाहिँ एउटा सानो एउटा गीत तपाईँहरूलाई म डेडिकेट गर्न गइरहेको छु। एउटा सानो गीतमा चाहिँ म अलिकति गुनगुनाउनु पर्यो, हजुरहरूलाई कस्तो लाग्छ होला, इन्जोय गरिदिनु होला है।
रसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भनिदेऊ उसैलाई नभनिदेऊ अरू कसैलाई, भनिदेऊ उसैलाई नभनिदेऊ अरू कसैलाई। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडिगो, कोपिलामा माया बस्यो फुल हुँदा झरिगो। उकालीको ढुङ्गे बाटो पछ्यौरी उडिगो, कोपिलामा माया बस्यो फुल हुँदा झरिगो। रसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। रसैको माया बस्यो खेल खेल गर्दैमा, बिरसै भयो हजुर बिछोड हुँदामा। भनिदेऊ उसैलाई नभनिदेऊ अरू कसैलाई, भनिदेऊ उसैलाई नभनिदेऊ अरू कसैलाई।
लगाएछ अहिले चाहिँ फाइनली म कोठामा आइसकेँ। अब कोठामा आएर काम धेरै छ, छुट्टीको दिन भए पनि अब भिडियो एडिट गर्नु पर्यो। अघि त्यो गरेको सुट गरेको भिडियो एडिट गर्नु पर्यो। अनि अब के पर्यो, स्पेसल केही पकाइ खानु पर्यो। खाना त होटलकै आउँछ र पनि स्पेसलमा छुट्टीको बेलामा त के त बनाइ खानु पर्यो नि त। यस्तै छ गाइस। अब यहाँ पानी खानु पर्यो। परदेशी जिन्दगी भनेको यस्तै हो, हिँड्दा पनि आफै हिँड्नुपर्ने, काम गरेर जाँदा पनि आफै काम गरेर जानुपर्ने, कोठामा आएर अब नुहाउनु पर्यो आफै नै नुहाउनु पर्यो, लुगा धुनु पर्यो आफै नै धुनु पर्यो, तातो पानी तताइ खानु पर्यो आफै नै खानु पर्यो, भाँडा धुनु पर्यो आफै नै, लुगा मिलाउनु पर्यो आफै नै, धुनु पर्यो आफै नै, कोठा सरसफाइ गर्नुपर्ने आफै नै, जम्मै आफै, जम्मै आफै। तर त्यसको उपलक्ष्यमा पाएको पैसो क्या, पैसो मात्रै आफ्नो होइन क्या, जम्मैले हेर्नु पर्यो नि त, जम्मै परिवारले हेर्नु पर्यो।
अरू चाहिँ जम्मै आफ्नै अरे। त्यो पैसा पनि आफ्नै हुँदा त हुन्थ्यो, तर अब त्यो त अब दिँदैन, पहिलेदेखि चलिआएको कुरो हो। पैसा चाहिँ जम्मैले बाँड्नु पर्ने, खै काम पनि बाँडीचुडी गर्नु पाउँदा हुन्थ्यो, तर छैन, भाग्यले साथ दिएन। बुढो मान्छे पुरा विदेशमै छ क्या, विदेशमै। सबैले क्वेसन गर्छन्, अब कति वर्ष भयो भन्छन्। भन्नु पनि पहिला पहिला त रहर लाग्थ्यो, 9-10 वर्ष भयो भन्दाखेरि अलिकति रहर लाग्थ्यो, अहिले त अलिक लाज लाग्न थाल्यो। अनि सबैभन्दा खुसीको कुरो चाहिँ के भने धेरै वर्ष विदेशमा बसेपछि एयरपोर्टमा चाहिँ त्यति साह्रो हुँदैन क्या, चेकिङ नै गर्दैन, ट्याक्कै आफ्नो नाम चाहिँ टाक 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 लेखेपछि चाहिँ डिटेल्स कहिले इन कहिले आउट कहिले देखियो भन्ने जम्मै हुँदो रहेछ क्या। एयरपोर्टवालाहरू पनि मसँग परिचय पो गर्छन् त, त्यस्तो उस्तो भनेर मलाई इन्टरभ्यू लिनु खोज्छन्। के गर्न त्यो के अरे मिडियामा आउँदैन, उनीहरू क्यामेरा लिएर बसेको हुँदैन, त्यत्तिकै उनीहरू छक्क पर्छन्, यत्रो वर्ष भन्छन्। अनि त्यसरी सानो चाहिँ त्यस्तै हो, नेपालको एयरपोर्टमा पनि त्यस्तै हो, यता ओमनको एयरपोर्टमा पनि त्यस्तै हो। अलिकति पुरानो भएपछि धेरै सहज चाहिँ त्यहाँ हुन्छ। बाँकी अब काम दाम पनि राम्रै हो यहाँ, कम्पनी पनि पुरानो भएपछि त्यति साह्रो अब कुनैले फलोअप गर्दैन, एउटा रिस्क जिम्मेदारीमा एउटा हुन्छ, ला भन्छन्, गऱ्यो आफूले गर्नु गऱ्यो गऱ्यो, गर्नु मन नगऱ्यो मन परेन भने एउटा कुनामा बस्यो, मोबाइल खेलायो बस्यो, गीत गायो हिँड्यो, त्यस्तै हो। केटाहरूलाई अब आफूसँग काम गर्ने केटाहरू हुन्छ, उनीहरूसँग जो गऱ्यो बस्यो, त्यस्तै हुन्छ। रिस उठ्यो भने हप्कायो दप्कायो, त्यस्तै छ। त्यो हरेक चिज पुरानो भएपछि चाहिँ सजिलो चाहिँ सजिलो हुन्छ, त्यस्तै छ गाइज।